नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
सुरक्षित समाजको सुनिश्चितता, ग्रामीण गस्ती नेपाल प्रहरीको प्रतिबद्धता। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक विदेशको सपना लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले पुस 15 गतेदेखि माघ 6 गतेसम्म फैसला कार्यान्वयन अन्तर्गत सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको विभिन्न मितिमा फैसला भई फरार रहेका 10 जना फरार प्रतिवादीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको छ। सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2081 साल वैशाख 3 गतेको फैसला आदेश अनुसार 11 दिन कैद सजाय तोकिएका चोरी मुद्दाका फरार प्रतिवादी खाँदबारी नगरपालिका 7 रामचे बस्ने 20 वर्षीय फुरुवा भन्ने सागर राईलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले पुस 16 गते पक्राउ गरेको हो। त्यसैगरी अंश चलन मुद्दामा सम्मानित अदालतबाट 2076 साल भदौ 31 गते 2450 रुपैयाँ जरिमाना हुने गरी फैसला भई फरार रहेका खाँदबारी नगरपालिका 4 बस्ने 52 वर्षीय नरेन्द्र राज राईलाई पुस 17 गते र सोही मुद्दाका फरार प्रतिवादी खाँदबारी नगरपालिका 4 बस्ने 74 वर्षीय रत्नमाया राई, 31 वर्षीय दिव्य राई र 42 वर्षीय दुर्गामान राईलाई पुस 19 गते प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट प्रहरी सहायक निरीक्षक तीर्थराज बन्जराको नेतृत्वमा खटिएको प्रहरी टोलीले पुस 22 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2081 साल फागुन 3 गतेको फैसला आदेश अनुसार बहुविवाह मुद्दामा 8 दिन कैद सजाय तोकिएकी 5 खपन नगरपालिका 6 बस्ने 21 वर्षीय मीरा श्रेष्ठलाई निजकै घरबाट पक्राउ गरेको र इलाका प्रहरी कार्यालय वाना संखुवासभा मातहत रहेको अस्थायी प्रहरी बीट सिबुवा संखुवासभाले समेत सम्मानित जिल्ला अदालत चैनपुरको 2081 साल जेठ 6 गतेको फैसला आदेश अनुसार सवारी ज्यान मुद्दामा 3 दिन कैद सजाय फैसला भई फरार रहेका 5 खपन नगरपालिका 3 बस्ने 35 वर्षीय विक्रम भन्ने वीरबहादुर गिरीलाई पुस 26 गते पक्राउ गरेको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ। पुस 26 गते विशेष सूचनाको आधारमा प्रहरी चौकी चिचिला संखुवासभाबाट खटिएको प्रहरी सहायक निरीक्षक सूर्य प्रसाद अधिकारी सहितको प्रहरी टोलीले सम्मानित अदालतको 2079 साल पुस 28 गतेको फैसला आदेश अनुसार लागू औषध गाँजा मुद्दामा जनही 10 महिना 9 दिन कैद सजाय हुने गरी फैसला भई फरार रहेका चिचिला गाउँपालिका 1 ढाडे गाउँ बस्ने 34 वर्षीय भुवन सिंह गुरुङ र सोही ठाउँ बस्ने 32 वर्षीय विकास गुरुङलाई पक्राउ गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले माघ 3 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरबाट 2072 साल असोज 20 गते कर्तव्य ज्यान मुद्दामा 5 महिना 4 दिन कैद र रु 20 रुपैयाँ जरिमाना तोकिएका फरार प्रतिवादी खाँदबारी नगरपालिका 4 स्थायी घर भई हाल मोरङ जिल्ला बेलबारी नगरपालिका 6 बस्ने 51 वर्षीय सल्लेरी कान्छा तथा राजन भन्ने सुजेन्द्र कुमार राईलाई खाँदबारी नगरपालिका 7 लभिङ हिलबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
संखुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको ठेकेदार SSNR कम्पनीमा काम गर्ने एकजना मजदुर मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा कालीकोट जिल्ला शान्ति त्रिवेणी गाउँपालिका 5 घर भएका 19 वर्षीय मुकेश वन रहेका छन्। पुस 16 गते रातको अन्दाजी 11 बजेबाट हराई बेपत्ता भएका वन भोलिपल्ट बिहान 11 बजे निज सुत्ने कोठाको पछाडि भिरबाट अन्दाजी 160 मिटर तल लडी मृत अवस्थामा भेटिएको अस्थायी प्रहरी बेस आमराङ संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनासाथ थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठ सहितको टोली खटी गई प्रारम्भिक अनुसन्धान पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खातबारी पठाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
समाजमा शान्ति सुरक्षा कायम राख्ने तथा आम नागरिकको घर दैलोमा पुगी प्रहरी सेवा प्रवाह गर्ने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाले पुस महिनामा दुईवटा लामो दूरीको गस्ती परिचालन गरेको छ। पुस 17 गतेदेखि 21 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेको नेतृत्वमा सिलिचोङ गाउँपालिका अन्तर्गत खटिएको गस्ती टोलीले सिसुवाटार, बाला, तामकु, माङतेवा र याफू एरिया इलाकामा गस्ती गर्नुको साथै स्थानीय स्तरमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको थियो। त्यस्तै पुस 23 गतेदेखि 26 गतेसम्म इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको पैदल गस्ती टोलीले पाँचखपन नगरपालिका अन्तर्गत वाना, माक्सुवा, नारदे भन्ज्याङ, सिबुवा, आइतबारे, माथिल्लो स्याबुन, माने डाँडा, नागी, पोखराङ र भर्तिवल डाँडा लगायतको एरियामा सूक्ष्म रूपमा गस्ती गर्नुको साथै विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। यस प्रकारको गस्ती परिचालनबाट सामाजिक अपराध न्यूनीकरणमा सहयोग पुग्ने, फैसला कार्यान्वयन अन्तर्गत फरार रहेका अभियुक्तहरू खोज तलासमा सहयोग हुने र सामाजिक अपराध न्यूनीकरणमा आम नागरिकसँग सहकार्य भई कानून कार्यान्वयनमा सहजता हुने तथा आम नागरिकमा प्रहरीप्रतिको भरोसामा वृद्धि भई शान्ति सुरक्षा कायम राख्न थप मद्दत पुग्ने जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको विभिन्न स्थानमा आगलागी हुँदा 6वटा घरसहित 2वटा गाईगोठ जली नष्ट भएको छ भने 3वटा बाख्राको जलेर मृत्यु भएको छ। पुस 19 गते पाँचखपन नगरपालिका 7 बाबुङ बस्ने मानध्वज राईको ढुङ्गा माटो र काठले बनेको परालको छानो भएको दुई तले घरमा कोही नभएको अवस्थामा दिनको अन्दाजी 2:30 बजेको समयमा आगलागी हुँदा घरसहित घर नजिकै रहेको गाईगोठ समेत जलेर नष्ट भएको छ। आगलागीबाट अनुमानित 3,50,000 बराबरको क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको र आगलागी घरमा कोही नभएको अवस्थामा भएको हुँदा के कुन कारणले आगलागी भएको हो त्यस सम्बन्धमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ। त्यसै गरी पुस 22 गते चैनपुर नगरपालिका 9 त्रिशुले बस्ने पदम केशर खत्रीको ढुङ्गा बाटो र काठले बनेको खरको छानो भएको दुई तले गाई गोठमा समेत अचानक आगलागी हुँदा गोठमा बाँधेको 3वटा बाख्राको जलेर मृत्यु भएको छ भने उक्त आगलागीबाट अनुमानित 90,000 मूल्य बराबरको क्षति भएको अस्थायी प्रहरी पोस्ट पिलुवा संखुवासभाले जनाएको छ। माघ 2 गते दिनको अन्दाजी 3 बजेको समयमा सभापोखरी गाउँपालिका 6 नयाँ बस्तीमा भीषण आगलागी हुँदा 5 घर जलेर नष्ट भएको छ। स्थानीय रामबहादुर राईको घरभित्र रहेको अगेनोबाट सल्किएको आगो फैलिएर रामबहादुर राईको एकवटा घर सहित स्थानीय निर्मला कालाखेती तामाङको 2वटा, बाबुराम अधिकारीको एकवटा र लालबहादुर लिम्बुको एकवटा घर समेत जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट कुनै पनि मानवीय तथा पशु चौपायाको क्षति नभएको आगो स्थानीयवासी, प्रहरी र नेपाली सेनाको सहयोगमा करिब 2 घण्टापछि नियन्त्रणमा आएको र उक्त आगलागीबाट अनुमानित 1,48,05,000 मूल्य बराबरको धनमाल नष्ट भएको प्रारम्भिक विवरण प्राप्त भएको प्रहरी चौकी बाह्रविसे संखुवासभाले जनाएको छ। उक्त आगलागीबाट विस्थापित भएका 5 घरका 4 घर परिवारलाई माघ 3 गते जिल्ला प्रशासन कार्यालय संखुवासभाले 65,000, अलैँची व्यवसायी संघ संखुवासभाले 55,000, वितरक संघ संखुवासभाले 60,555 रुपियाँ नगद राहत सहयोग वितरण गरेको थियो भने नेपाल रेडक्रस सोसाइटी शाखा कार्यालय खातबारीले विभिन्न जिन्सी राहत सामग्री वितरण गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्गी काउन्टी केन्द्र बनाएर पुस 23 गते अन्दाजी बिहान 6:50 बजेको समयमा गएको 6.8 म्याग्निच्युडको भूकम्पबाट संखुवासभा जिल्लाको बोटखोला गाउँपालिका 1 किमाथाङकामा एउटा घर चर्किएको छ। भूकम्पबाट स्थानीय तेन्सिबी शेर्पाको जस्ताको छानो भएको दुई तले ढुङ्गाबाट बनेको घरमा चिरा परी क्षति पुगेको इलाका प्रहरी कार्यालय किमाथाङका संखुवासभाले जनाएको छ। संखुवासभा जिल्लामा भूकम्पको ठूलै धक्का महसुस भए पनि अन्य कुनै प्रकारको क्षति नभएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले पुस 26 गते मकालु गाउँपालिका वडा नम्बर 3 को कार्यालय प्राङ्गणमा नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। मकालु गाउँपालिकाका उपप्रमुख मनकला राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा विभिन्न कार्यालयका कार्यालय प्रमुख, स्थानीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, स्थानीय मानिसहरू समेत गरी 60-70 जनाको उपस्थिति रहेको इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाले जनाएको छ। नागरिक सुनवाई कार्यक्रममा उठेका प्रश्नहरू तथा गुनासोहरूको सम्बोधन जिल्ला प्रहरी कार्यालय संखुवासभाको तर्फबाट प्रहरी निरीक्षक भीमराज राईले गर्नुभएको थियो। प्रश्न तथा गुनासोहरूको सम्बोधन गर्दै प्रहरी निरीक्षक भीमराज राईले समाजमा शान्ति, सुरक्षा तथा अमन चैन कायम गर्नुका साथै समाजमा रहेका कुरीति तथा विसंगतिलाई चिर्न नागरिकको भूमिका पुलको रूपमा रहेको बताउनुभयो। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि समुदाय प्रहरी साझेदारीको अवधारणा बमोजिम प्रहरीसँग हातेमालो गर्दै प्रहरीलाई सूचना दिन तथा गलत प्रवृत्ति देखेमा त्यसलाई नियन्त्रण गर्नका लागि सुझाव तथा सल्लाह दिई अपराध नियन्त्रण र अनुसन्धान कार्यमा सहयोग गर्न आम नागरिकलाई अनुरोध गर्दै पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने पुनित कार्यमा हातेमालो गर्न सबैलाई अनुरोध गर्नुभयो। कार्यक्रमकै अवसरमा बोल्नुहुँदै मकालु गाउँपालिकाका उपप्रमुख मनकला राईले प्रहरी हामी सबैको दुःख सुखको साथी रहेको र प्रहरीलाई मकालु गाउँपालिकाको तर्फबाट सदैव सहयोग प्राप्त भइरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मकालु गाउँपालिकाका उपप्रमुख मनकला राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त नागरिक सुनवाई कार्यक्रम दिउँसो 4:30 बजेको समयमा सम्पन्न भएको इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाले जानकारी दिएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जिल्लाको उत्तरी क्षेत्रमा रहेका प्रहरी कार्यालयहरूको निरीक्षण तथा अनुगमन गर्नुभएको छ। पुस 29 गते निरीक्षण तथा अनुगमनको लागि जानुभएका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले इलाका प्रहरी कार्यालय हेदाङना, हटिया गोला, किमा थाङका, प्रहरी चौकी थुदाम, चेपुवा, स्याक्सिला गोला संखुवासभाको निरीक्षण तथा अनुगमन गर्नुभएको हो। निरीक्षण अनुगमनको क्रममा उहाँले कार्यालय, ब्यारेक भवन, मेस तथा अन्य भौतिक संरचनाहरूको अवलोकन निरीक्षण समेत गर्नुभयो। निरीक्षण अनुगमनको क्रममा उहाँले कार्यरत प्रहरी कर्मचारीहरूलाई कर्तव्य पालनाको सिलसिलामा कोही कसैसँग कुनै किसिमको मोलाइजा नगरी शून्य सहनशीलताको नीति अनुसार सीमित स्रोत साधनका बावजुद उच्च मनोबलका साथ कार्य सम्पादन गरी आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन निर्देशन समेत दिनुभयो।
भातृत्व, शिष्टाचार र सद्भाव आदर्श वाक्य सहित पुस 28 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाले सहकर्मीसँग एक कप चिया टी विथ टिम कार्यक्रम सम्पन्न गरेको छ। कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको प्रमुख उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रममा सिनियर प्रहरी अधिकृत सहित अन्य प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न र एक अर्काको पीरमर्का बुझ्ने उद्देश्यले सम्पन्न भएको उक्त कार्यक्रमको सञ्चालन प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा प्रहरीसँग सम्बन्धित हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गर्नुका साथै पुस महिनाभित्र जन्मदिन परेका प्रहरी कर्मचारीहरूलाई जन्मदिनको शुभकामना आदान प्रदान समेत गरिएको थियो। सोही अवसरमा प्रहरी कर्मचारीद्वारा गायन प्रस्तुति र कविता वाचन समेत भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
आपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, सामाजिक विकृति र विसंगति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पुस महिनामा जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट बालबालिका तथा युवा लक्षित हिंसा न्यूनीकरण, लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्ती करणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट।
र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 50वटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 1233 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत पुस महिनामा 29वटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ, जसबाट 774 जना लाभान्वित भएका छन्। राजस्व संकलनतर्फ पुस महिनामा ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा ठूला र साना सवारी साधन समेत गरी 192वटा सवारी साधनलाई कारवाही गरी रु 1,31,000 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओइ समीर, त नडरा है धेरै, तेरो दाइले बाइक उडाउँछ, अब एकैछिनमा फ्रेस बनाउँछ तँलाई।
अलि बिस्तारै कुदा न, अहिले ट्राफिकले समात्यो भने अनि थाहा पाउँछस्।
नडरा नडरा, यत्तिको नकुदाए त नयाँ बाइक किनेको के अर्थ? ट्राफिकको आँखा त छलिहालिन्छ नि।
एकछिन रोक्नुस् रोक्नुस्, यहाँ चेकिङ भइरहेछ।
ए ब्रेक हान्न, ब्रेक हान।
ए ब्रेक लाग्दैन त।
आइया ओए राहुल, तँलाई चोट त लागेन नि? मैले बिस्तारै चला भनेकै त थिएँ नि तँलाई।
अलिअलि खुट्टामा लाग्यो, बरु तँलाई पो लाग्यो क्या अरे।
खै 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 हट्नुस् त, चोट त लागेन नि तपाईँलाई।
हामी ठिक छौँ म्याम।
अनि त्यसरी रोक्नै नसक्ने गरी ओभर स्पिडमा बाइक चलाएपछि के हुन्छ? धन्न तपाईँहरूलाई ठुलो चोट लागेनछ। यस्तै हाई स्पिडमा सवारी साधन कुदाउने, दुई पाङ्ग्रे सवारी साधन चढ्दा हेलमेट नलगाउने, क्षमताभन्दा धेरै यात्रु बोक्ने आदि कारण र ट्राफिक नियमको पालना नगर्नाले अधिकांश दुर्घटना हुने गर्दछन्। त्यसैले यस्ता दुर्घटनाबाट जोगिन ट्राफिक नियमको पालना गर्नुपर्छ, बुझ्नुभयो?
घटना घटेपछि आँखा खुले हाम्रो।
अब हामी सधैँ ट्राफिक नियमको पालना गर्नेछौँ म्याम।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक विदेशको सपना।
ओहो, यो मान्छेले कति मेसेज गरेको होला। मेसेन्जरमा कुरा गर्न मिल्छ भन्छ त। आ मिल्छ भनिदिन्छु। हत्तेरी भन्ने बित्तिकै कल नै पो गरिहाल्यो त।
हेलो नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
अनि मैले त कति म्यासेज गरेँ बोल्नुहुन्न क्यारे, व्यस्त हुनुहुन्छ होला है?
ए होइन होइन, त्यस्तो होइन।
हुन त म त्यति राम्रो लाग्दैन होला तपाईँलाई।
त्यो पनि होइन, त्यस्तो होइन,
हेलो I हुन थालेको त लगभग हप्ता 10 दिन नै हुन लाग्यो क्यारे। सिधै मन पराउँछु भनेको भएर मन दुख्यो होला है तपाईँलाई, म्यासेज गरेको थिएँ मैले।
त्यस्तो केही पनि होइन। म मेसेन्जर त्यति चलाउँदिनँ, त्यही भएर हो।
ए ठिक छ ठिक छ। अनि मैले डिस्टर्ब त गरिनँ तपाईँलाई?
होइन होइन, भन्नुहोस् न।
मैले म्यासेजमा मन पराउँछु बिहे गरौँ भनेर सिधै भनेको कुराले तपाईँले मन त दुखाउनु भएको छैन नि है? वास्तवमा तपाईँ साँच्चीकै सुन्दर हुनुहुन्छ भने तपाईँलाई पाउने मान्छे त भाग्यमानी नै होला है।
हामी केही दिन अघि मात्रै फेसबुकमा जोडिएका छौँ। को हो के हो राम्रोसँग पनि मैले तपाईँलाई चिनेको छैन। यसरी नजिस्किनुहोस् न तपाईँ मसँग।
जिस्किएको होइन, बरु हुन्न भन्नुहोस् न, केही छैन। मेरो त मनमा पाप छैन, मनको कुरा भनिहालेँ। फेरि रिसाएर भर्खरै फ्याट्टै फोन काट्नु होला, नकाट्नुहोस् है फेरि।
काट्दिनँ काट्दिनँ, भन्नुहोस् न।
खासमा मैले 6-7 महिना अघिदेखि नै प्रोफाइल हेरिरहेको हुन्थेँ तपाईँको। केही दिन अघिदेखि म्यासेजमा पनि भनेको थिएँ, वास्तै गर्नु भएन, अनि अहिले सिधै कल गरौँ भनेको।
यसरी सिधै मेसेन्जरमा माया गर्छु भन्दै बिहेको प्रस्ताव राख्नुहुन्छ, अनि कसले पो पत्याउँछ होला र? चिन्नु जान्नु केही छैन।
त्यस्तो केही सोच्नै पर्दैन नि। मेरो घर चाहिँ मोरङ हो, सिङ्गापुर लाउरे हो, यतै सिङ्गापुरतिर छु।
ए सिङ्गापुरे लाउरे पो हो तपाईँ?
हजुर, मैले यसो तपाईँको फेसबुक प्रोफाइल हेर्दा हाम्रो सबै कुरा मिल्ने रहेछ। मान्छे पनि यति राम्रै हुनुहुन्छ। हुन त मलाई मात्रै मन परेर पनि भएन, मनको कुरा मात्रै राखेको है, नरिसाउनु होला।
होइन होइन, ठिकै छ। सुन्नुहोस् न, मेरो बाहिर जानुपर्ने काम छ, फेरि पछि फुर्सदमा बोलाउला नि है।
हुन्छ नि, फुर्सदमा म्यासेज छोड्नुहोस् है, अनि बोलाउला नि।
हुन्छ हुन्छ ल। त्यसपछि सेकेन्ड सेकेन्डमा म्यासेज र कल हुन थाल्यो सर। हामी एकदमै नजिक हुन थाल्यौँ।
ए अनि त्यसपछि के भयो भन्नुहोस् त?
त्यसपछि उसले फकाउँदै गयो, म पनि उसको विश्वासमा पर्दै गएँ। हामी एकदमै नजिक भएर बोल्न थाल्यौँ।
अनि
बोलचाल हुन थालेको केही महिनापछि उसले बिहे गरेर सिङ्गापुर नै हेलो हजुर।
अनि के विचार गर्यौ त गङ्गा?
खै के भनौँ के भनौँ म त।
कस्तो दोमन गरे कि भने, आखिर एकजनासँग बिहे त गर्नै परिहाल्छ। म पनि त्यस्तो नराम्रो मान्छे त होइन क्यारे।
होइन होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
अहिलेलाई धुमधाम बिहे किन गर्नु पर्यो र? दुवैतिरको घर सल्लाह गरौँ, अनि यता आउनलाई तिम्रो सबै प्रोसेस पुरा गरौँ, अनि म आउँछु तिमीलाई लिन। यहाँ आएपछि दुवैजना मिलेर कमाउला, सबै मिलिहाल्छ।
त्यो त हो।
अनि पछि पछि भाइहरूलाई पनि सिङ्गापुर लाउरे बनाउने कोसिस गरौँला। घरमा कुरा राख एकचोटि।
हुन्छ हुन्छ, म कुरा राख्छु नि। त्यसपछि घरमा कुरा राखेँ। मेरो कुरा सुनेपछि घर परिवार पनि राजी हुनुभयो। पछि मलाई सिङ्गापुर लैजानको लागि कागजात बनाउनु पर्छ भनेर यतैबाट पैसा पठाउन लगायो।
ए, कुरा यसो पो रहेछ।
हो सर, पटक पटक गरेर 10 लाख जति पैसा दिए। पैसा पठाएको पनि एक महिना जति हुन लाग्यो सर।
ओहो, अनि?
त्यसपछि मेसेन्जर, वाट्सएप जताततै ब्लक गरेको छ मलाई। के कारणले होला भन्ने सोचे, सम्पर्कमा आउला कि भन्ने पनि लाग्यो, तर अहिले कुनै अत्तो पत्तो छैन सर। हिजो एउटा समाचार हेरे, बिहे गरेर सिङ्गापुर लैजाने भन्दै ठगी गर्ने व्यक्ति पक्राऊ भन्ने सुनेपछि कतै म पनि त्यसरी नै ठगिएको हुँ कि भन्ने शङ्का लागेर यहाँ आएकी हुँ सर।
ठिक भन्नुभयो तपाईँले, तर तपाईँलाई ठग्ने व्यक्तिलाई होइन, त्यसमा संलग्न एकजनालाई चाहिँ पक्राउ गरेका छौँ हामीले। तपाईँ पनि यी ठगहरूको पन्जामा पर्नु भएछ। अनि पैसा पठाएको प्रमाणहरू त राख्नु भएको होला नि तपाईँले?
छ सर, उसले सिङ्गापुर जाने कागज तयार गरिदिने मान्छे हो, उसैको खातामा पैसा हालिदिनु भन्यो। अनि मिलन नाम गरेको मान्छेको खातामा मैले पैसा पठाइदिएकी थिएँ। त्यो सबै प्रमाणहरू मैले मोबाइलमा स्क्रिनसट गरेर राखेकी छु सर।
ठिक छ, यो सम्बन्धमा हाम्रो अनुसन्धान बाँकी नै छ। यसमा संलग्न अरूको पनि खोजी कार्य गर्दैछौँ हामीले। ढिलो चाँडो तिनीहरू पनि पक्राउ पर्नेछन्।
सिङ्गापुर जाने सपना देख्दा त्यत्रो पैसा गुमाए सर। तिनीहरूलाई छिट्टै पक्राउ गरेर कानुनी दायरामा ल्याउनु होला, ताकि यस्तै गरेर अरू कोही पनि नठगिउन्।
हुन्छ, अहिलेलाई प्रमाणसहितको एउटा निवेदन लेखेर जानुहोस्। केही पत्ता लागेपछि हामी खबर गरौँला।
हुन्छ सर। नमस्कार सर।
नमस्कार। ए, तपाईँ आउनुभयो, ल बस्नुहोस्।
सर, त्यो मान्छे पक्राउ परेको हो र?
हो, हामीले त्यो व्यक्तिलाई हिजो नै पक्राउ गरिसकेका छौँ।
सर, जिन्दगीमा यस्तो अचम्मको घटना घट्ला भनेर त मैले सोचेको पनि थिइनँ। मान्छेले पैसाका लागि यसरी जाल बुन्दा रहेछन् कि त्यसमा परिसकेपछि उम्किन निकै गाह्रो हुने रहेछ सर। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद सर।
हेर्नुहोस्, फेसबुक, टिकटक, वाट्सएप जस्ता सामाजिक सञ्जालमा जोडिएका मान्छे र विज्ञापनलाई सजिलै विश्वास गर्दाको परिणाम हो यो। ठगले सामाजिक सञ्जालको माध्यमबाट अनेक बहाना बनाएर ठगेका घटना एकदमै बढेका छन्। त्यसैले अबको दिनमा एकदमै सचेत रहनुहोला।
हुन्छ सर।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।